अहिले राज्यमा जुन यो पनि एउटा घटना हो, म एउटा घटना भन्छु। यो घटना भइरहेको छ, तर यो घटनामा धेरै रहस्य लुकेको छ। हामीले अघि गङ्गाजीले भन्नुभयो 65 साल हुँदै पुस हुँदै श्रावणमा आइपुग्यो, तर श्रावणमा आएर हामीलाई उठीबास गराउने खालको कुराहरू निस्क्या हुनाले हामी सङ्घर्षमा उत्रिनु पर्यो। तर यसमा के छ भने बुझ्नु पर्यो भने हामी सङ्घर्षमा उठिरहँदाखेरि तर हाम्रो नेतृत्व वर्गहरू के हेरेर बसेका छन्, उहाँहरूको काम के हो, उहाँहरूले गर्न खोजेका के हो? 65 सालको नेतृत्वले किन त्यो बेलामा हामीलाई वास्ता गरेन? त्यो बेला पनि नेतृत्व हुनुहुन्थ्यो, अहिले पनि नेतृत्व हुनुहुन्छ। हिजो 65 सालको नेतृत्वमा अर्कै हुनुहुन्थ्यो भने अहिले दुई दुईजना ठुला ठुला पार्टीका नेतृत्वहरू हुनुहुन्छ। तर कतै हामीलाई सडकमा उतार्ने अनि हामीलाई भ्रम फैलाएर फेरि तिनीहरूले भित्रभित्रै सिद्ध्याउनु त होइन। हामी त्यसकै विरोधमा उत्रिया हौँ, हामी त्यसकै विरोधमा उत्रिनुपर्छ भनेर आएको हौँ। अघि भनेको थिएँ हामीले सडकमा होइन, अब मेन रोडमा बस्ने हो। जहाँ जहाँ सिमाना नाका छ त्यो नाकामा बसेर सबैजना बसेर घरको परिवारसहित अब हामी कार्यालय बन्द गरौँला, केही छैन, 2 दिन बन्द, 3 दिन बन्द, एक हप्ता बन्द भएर केही हुँदैन। हामी सूचना पास गरेर आउँछौँ, किनभने हामीले हाम्रो जनताको लागि, हामीले हाम्रा दाजुभाइको लागि अगाडि नबढे कसले बढ्छ? अहिले नगरे कहिले गर्ने? यी कुराहरू चाहिँ हामीले ख्याल गर्न सक्नुपर्छ। र यो ख्याल सँगसँगै हामीले देखेको छ चारै चोकमा हरेक ठाउँमा नदीको किनारमा जहाँ जहाँ मेन रोड छ कुनै पनि हिँड्न नदिने हामी बसौँ न। अहिलेको नेतृत्व वर्गहरू कुनै कार्यक्रममा जान्छ भने बाटै बन्द गरिदिउँ, किन जान दिने? पहिला हाम्रो निर्णय गरौँ अनि हाम्रो निर्णय पश्चात पनि तपाईँहरूलाई खुला गर्छौँ भनेर हामी सबैलाई अगाडि बढौँ। त्यसमा तपाईँहरूको साथमा म पनि छु र हाम्रो प्रत्येक म भयावहको वडाको सबै वासीहरूलाई लगायत आफ्ना वडाका कर्मचारीसँग राखिदिन्छु, बरु त्यो दिनै बन्द गरिदिन्छु। किनभने यो कार्यक्रममा हामी अहिले जसरी आएका छौँ त्यो परेको बेलामा हामी समयमा आउन सकेन भने हामीलाई भोलि पछिका पिँढीले धिक्कार नै छ। के गर्यौँ त अहिलेको अवस्थामा? भोलि हामी बुढो हुँदै जाँदा चाहिँ हाम्रो नाता नातिले भन्छ हाम्रो हजुरबाउले के गर्यो त? त्यत्रो त्यत्रो कार्यक्रम सङ्घर्ष हुँदाखेरि वास्ता गरेन, त्यत्रो त्यत्रो पीडित हुँदाखेरि पनि कुनै पनि पीडितलाई सहयोग गरेन भन्दाखेरि हामीलाई त्यसमा कति छोराछोरीलाई कति हुन्छ। त्यस्तै अहिलेको अवस्थामा हामीले हिजो दुःख सुख गरेर 20 मिटरलाई सहेर हामी आजसम्म सबै खुसी भएर आएका छौँ नि। त्यो आउँदा आउँदै अहिले 40 मिटर भन्दाखेरि त धेरैको धनजन क्षति हुने भएको हुनाले म तपाईँहरूको साथमा छु। तर कहिलेकाहीँ मैले अघि भने सरकारले हामीलाई अझै पनि भ्रममा राखेका छ, यो चाहिँ ख्याल गर्नुहोस्। म यहाँ मान्यज्यूहरू हुनुहुन्छ, नगर प्रमुखज्यू हुनुहुन्छ, हामी त एउटा स्थानीय तह हो, तर हामीभन्दा ठुला तह छन्, सङ्घ छन्, प्रदेश छन्, कतै हामीलाई भ्रम त पारेको छैन। हामीलाई अहिले यहाँ सङ्घर्ष गरेर उचालो लगाइरहेको छ, भित्रभित्र चाहिँ ठिक्क भयो भनी पनि राखेको होला। यी कुरा पनि हामीले ख्याल गर्नु पऱ्यो नि। अब हामीले त्यसकै बदला लिनलाई हामी आएको हो नि, हामी त्यसलाई गर्न दिँदैनौँ, अगाडि बढ्न दिँदैनौँ भनेर। तर हामीलाई झुक्क्यायो के भने व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायपालिकाले किन गर्यो? व्यवस्थापिकासम्म चाहिँ किन उहाँहरूको राय सल्लाह भएन? व्यवस्थापिकाले गर्ने कि व्यवस्थापिका ठुलो कि न्यायपालिका ठुलो? अहिले यी कुराहरू धेरै ठाउँमा आइरहेछ। यी हिजो 65मा गर्ने र अहिले पुसमा गर्नेलाई पनि महाभियोग लाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा धेरै साथीहरू लाग्यो हुनाले त्यसमा पनि हामीले सहयोग दिएर साथ दिएर अगाडि बढौँ भन्ने कुरा चाहिँ म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।